नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। आज चाहिँ नेप्से हाम्रो 5.6 अङ्कले खसेको देख्न सकिन्छ र हामीले अलिकति हेरिन्छ भने एक किसिमको बेस बनाउन आँटेको हो कि भनेर चाहिँ भन्न सकिन्छ अहिलेको अवस्था हेर्दाखेरि है। जुन चाहिँ हाम्रो एउटा एग्रेसिभ यो एउटा डाउनफल थियो हुन्छ, एउटा 33 अङ्कको डाउनफल, त्यसपछि हाम्रो 51 अङ्कको डाउनफल थियो। त्यो डाउनफल पछि चाहिँ अलिकति यहाँ एउटा बेस बनाएर बस्न आँटेको हो कि भनेर चाहिँ एउटा हामीले भन्न सकिने अवस्था छ है। हामीले सरस्वती हेरिन्छ भने 1 आवरमा के सेटअप बनेको छ भन्दाखेरि चाहिँ हाम्रो जस्तै तपाईँ देख्न सक्नुहुन्छ 1 आवरमा चाहिँ हेर्नुहोस् त लगभग यो क्यान्डलहरू चाहिँ यही एरियामा चाहिँ अलिकति प्ले भइरहेको छ है। हाम्रो लोमा चाहिँ लगभग 2610 सपोर्ट मानेको छ र अलिकति रेजिस्टेन्सको लेभल चाहिँ लगभग हाम्रो 2650तिर होइन, यो एरियामा चाहिँ अलिकति रेजिस्टेन्स मानेर चाहिँ यही टाइम फ्रेममा यही जोनमा चाहिँ अलिकति प्ले भएको जस्तो हामीले देख्न सकिन्छ है। 1 आवर हामीले हेरिन्छ भने जस्तै यो एग्रेसिभ यो फलहरू पछि अलिकति साइड बस्नु भनेको एउटा बेस बनाउन आँटेको भनेर हामीले भन्न सकिन्छ, ठिक छ। र यसमा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि चाहिँ यो बेस बनाइरहेको बेलामा चाहिँ आफ्नो यो लो छ नि यो स्विङ लोलाई चाहिँ ब्रेक गर्नु हुँदैन है। नेप्सेले लगभग यो भनेको लगभग हाम्रो 2610 11को जोन हो यो भनेको, र यो जोनलाई ब्रेक नगरिकन माथि माथि बस्छ र क्यान्डलहरू एकदम सानो सानो बन्छ भन्नुको अर्थ चाहिँ एक किसिमको चाहिँ यहाँ एउटा एकुमुलेसन बन्न सक्छ, भइरहेको हुनसक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है। तर यो लोलाई चाहिँ ब्रेक गरेर तल आयो भने चाहिँ सेटअप चाहिँ राम्रो अभियसली पनि हुँदैन। यो कुराहरू तपाईँहरूले ध्यान दिनु होला, ठिक छ। अहिलेको अवस्थामा चाहिँ नेप्सेमा चाहिँ अलिकति एकुमुलेसन हुन आँटेको हो कि जस्तो चाहिँ हामीले देख्न सकिन्छ। यस्तै गरी क्रमशः रूपमा बेस बनेर बसिराख्यो भने है। पहिलाको हिस्ट्री पनि हामीले तपाईँहरूलाई बारम्बार भन्दै आइरहेको छौँ, पहिला पनि हाम्रो के भएको थियो भन्ने कुराले चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, ठिक छ। जस्तै हामीले हेर्न सकिन्छ, जस्तै यहाँ पनि अब पौषको हाम्रो कति छ, पौषको अब 4 गतेबाट चाहिँ पौषको 7 गतेसम्म चाहिँ अलिकति यहाँ बेस बनिरहेको थियो र अर्को कुरा भनेको भोल्युम यहाँ ड्राई अप भइरहेको थियो, ठिक छ, अरू दिनभन्दा है। अब त्यही कुराहरू पनि हामीले हेरिन्छ भने भोल्युम पनि हाम्रो अलिकति क्रमशः रूपमा चाहिँ हाम्रो अहिले ड्राई अप देखिरहेको छ है। जस्तै हाम्रो 4 अर्बभन्दा माथि चाहिँ हाम्रो भोल्युम आउन सकेको छैन है। विगतमा हाम्रो भोल्युम चाहिँ कति थियो, 9 अर्ब, 8 अर्ब, 7 अर्ब आइरहेको भोल्युम थियो। त्योभन्दा अलिकति माथि हेरिन्छ भने लगभग हाम्रो 10 अर्ब पनि भोल्युम आएको थियो। भनेपछि भोल्युम पनि कम हुनु र हाम्रो क्यान्डल पनि सानो सानो हुनु र एउटै एरियामा चाहिँ बसिराख्नु भनेको चाहिँ अलिकति हाम्रो सप्लाईको अलिकति हाम्रो विकनेस अलिकति कम भएको हो कि भनेर चाहिँ हामीले एक किसिमको आकलन गर्न सकिन्छ, ठिक छ। यो कुराहरू याद गर्नुहोला। र नेप्सेमा समग्र रूपमा यो भइरहँदाखेरि चाहिँ हाम्रो कति स्टकहरू चाहिँ हाम्रो अलिकति एकुमुलेसनतिर पनि गइरहेको छ नि, त्यो कुरा पनि हामीले हेर्न जरुरी हुन्छ है। जस्तै म तपाईँहरूलाई आज केही त्यो स्टकहरू भन्नेवाला छु है। जस्तै सुरुमा चाहिँ हाम्रो माइक्रो फाइनेन्सको एफएमडिबिएल भन्ने स्टक छ। यो चाहिँ अलिकति यसको आफ्नो सेटअप चाहिँ अलिकति चेन्ज गरेको हो कि भनेर भन्न सकिन्छ। किन भन्नुहुन्छ भने समग्र रूपमा हाम्रो माइक्रो फाइनेन्स सुरुमा हामी हेरौँ है त। माइक्रो फाइनेन्सको सेटअप के छ भन्दाखेरि लगभग यो हाई लागेको थियो र यो हाई पछि चाहिँ हेर्नुहोस् त यो क्रमशः रूपमा तल आइसकेको छ है। यो लगभग पहिलाको सपोर्ट जुन अक्टोबर 27 सपोर्टमा आएर बसेको छ माइक्रो फाइनेन्स। तर यही बेलामा हाम्रो के छ एफएमडिबिएल है अलिकति हाम्रो एकुमुलेसन हुँदै अलिकति माथि माथि भोल्युम पनि राम्रो राम्रो आइरहेको छ, ठिक छ। भनिसकेपछि यो हाईतिरै पुगिसकेको छ है। भनेको अर्थ चाहिँ एक किसिमको चाहिँ यहाँ अलिकति अपरेटर चाहिँ अलिकति प्ले भइरहेको हो कि भनेर चाहिँ हामीले भन्न सकिन्छ। यसको लागि महत्त्वपूर्ण जोन भनेको चाहिँ एक किसिमको यो जोन हुनेवाला छ। हेर्नुहोस् त यो जोनबाट बारम्बार यसले एउटा रेजिस्टेन्स फेस पनि गरेको छ, जस्तै यो जोन भइहाल्यो, ठिक छ। यो जोनलाई अलिकति हामीले हेर्न सकिन्छ, महत्त्वपूर्ण जोन यो भनेको। टक्क आज पनि अलिकति इन्टरडेमा माथि गएर चाहिँ यहाँबाट अलिकति रेजिस्टेन्स फेस गरेर बसेको थियो। र अर्को एउटा राम्रो पक्ष के देखेको छ भन्दाखेरि यसमा चाहिँ यसले आफ्नो लोलाई चाहिँ क्रमशः रूपमा चाहिँ माथि माथि सारिरहेको छ। जस्तै यहाँ लो सार्यो आफ्नो है, त्यसपछि यसले के गरेर त आफ्नो लो यहाँ एउटा सारेको छ। भनेपछि एउटा हाम्रो लो पनि यसले माथि माथि सारिरहेको छ र त्यसमाथि एउटा यो सप्लाई जोनतिर पनि अलिकति यो रेजिस्टेन्स फेस गरिरहेको छ। भनेपछि त्यसमा अलिकति भोल्युमले पनि साथ दिइरहेको छ। हिजोको दिनमा हामीले हेरिन्छ भने जम्मा 31,000को भोल्युम थियो भने आज हाम्रो कति छ 52,000को भोल्युम आएको छ है। भनिसकेपछि यो एउटा हाम्रो एसेन्डिङ प्याटर्न बन्न आँटेको हो कि भनेर चाहिँ भन्न सकिन्छ है। हुन त अब अरू माइक्रो फाइनेन्सहरूमा पनि चाम राम्रो देखेको छ देखिन त, तर अलिकति सस्तो माइक्रो फाइनेन्स है र अलिकति सेटअप बन्ने गरेकोमा हामी लाग्यौँ भने चाहिँ र्याली चाहिँ राम्रो अलिकति पक्रन सकिन्छ भन्ने कुरा हो। जस्तै हेर्नुहोस् त, जस्तै यो रेन्जमा एउटा प्ले भइरहेको छ र आफ्नो लोलाई चाहिँ यसले माथि माथि सारिरहेको छ भनेपछि एउटा भोल्युमले पनि यहाँ साथ दिइरहेको छ है। यो कुरालाई अब हामीले अलिकति फ्लो सिटबाट पनि हेर्न सकिन्छ के भइरहेको छ भनेर है त। जस्तै म फ्लो सिटमा आउन चाहेँ र मैले 1 मन्थको फ्लो सिट हेर्छु, लगभग म यहाँ मन्थलीमा आउँछु। मन्थलीमा आइसकेपछि मैले यहाँ एफएमडिबिएल टाइप गर्छु है। एफएमडिबिएल प्रमोटर आयो, पक्नुहोस्, एफएमडिबिएल टाइप गरिसकेपछि के भइरहेको छ भनेर हामीले अलिकति परबाट हेरिन्छ भने हेर्नुहोस् त। जस्तै 58 नम्बर चाहिँ यहाँ अलिकति राम्रोसँग लागिरहेको छ है। जस्तै अब मैले यहाँबाट है त ल भनिसकेपछि डिसेम्बर 4मा पनि 6000को सप्लाई थियो, 56 एटकोबाट 27,000 खरिद थियो, अनि 14,000 सप्लाई खरिद 23,000, अनि 2,000 सप्लाई 58कै खरिद छ हेर्नु है 20,000 हो। यस्तै गरी 4,000 11,000 होइन 3,000 12,000 है, अनि 5,000 33,000 भनिसकेपछि अलिकति स्लोली स्लोली रूपमा चाहिँ 58 नम्बरको चाहिँ यहाँ एकुमुलेसन चाहिँ अलिकति लामै टाइम फ्रेमबाट चाहिँ हामीले अलिकति देखिरहेको छौँ है। हेरिन्छ भने जस्तै 5,000 33,000 भयो, अनि 9,000 ए 58कै 30,000 भयो होइन, अनि 5,000, अनि यहाँ चाहिँ अर्को ब्रोकर रहेछ है, यो चाहिँ कति 2,500 भयो होइन। त्यसपछि हिजोको दिन हेरिन्छ भने 5,000को सप्लाई थियो अनि खरिद थियो कति 21,000को थियो है। आज नै हेरिन्छ भने अलिकति बढेको सप्लाई अलिकति बढी देखिएको छ, आज 35,000 सप्लाई छ भने डिमान्ड कति छ त 36,000 छ भनेपछि एक किसिमले अलिकति एकुमुलेसन पनि भइरहेको छ 58 नम्बरबाट यो स्टक चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा पनि अलिकति सेटअप हाम्रो टेक्निकली पनि लो पनि यसले माथि माथि सिफ्ट गरिरहेको छ है। अनि तपाईँको सप्लाई जोनबाट हामीले फ्लोसिटबाट हेरिन्छ भने फ्लोसिटमा पनि 58को अलिकति लामै किसिमको एउटा एकुमुलेसन देखिएको छ भनेपछि यो पनि एक किसिमले चाहिँ अलिकति सेटअप चाहिँ राम्रो देखिएको छ हाम्रो माइक्रो फाइनेन्सबाट हेरिन्छ भने अलिकति सस्तो स्टक र अलिकति सेटअप बन्ने गरेको स्टक हामीले हेरिन्छ भने है। त्यसपछि हाम्रो लाइफ इन्सुरेन्समा हामीले सन नेपाल लाइफ भन्ने कुरा पहिला पनि गरेको थियौँ है, एउटा राम्रो च्यानलमा हिँडिरहेको थियो पहिला यो सन नेपाल लाइफ, र अहिले अलिकति यसले आफ्नो प्याटर्न चाहिँ बिगारेको थियो, बिगार्न जस्तै यो एउटा हाम्रो ट्रेड लाइन थियो यसको लागि, ठिक छ, यो एउटा ट्रेड लाइन थियो, अनि यो एउटा सप्लाई जोन थियो, यो एउटा सप्लाई जोन थियो, माथिको सप्लाई जोन, यो सप्लाई जोनलाई क्लियर गरेको थियो यो दिन, ठिक छ। त्यसपछि अलिकति यहाँ साइड बसेको थियो र यो ट्रेड लाइनलाई ब्रेक गरेको थियो है। अहिले यहाँ अलिअलि प्ले भइरहेको छ, यहाँबाट खासै एग्रेसिभली खस्न सकिरहेको छैन र यसलाई हामीले अलिकति ट्रेडिङ सिग्नलबाट पनि हेरिन्छ भने जस्तै मैले यहाँ अब यसको एकुमुलेसन अथवा डिस्ट्रिब्युसन के भएको छ हेर्छु है त। आजको दिनमा हेरिन्छ भने हेर्नु त 17 नम्बरले आज 26,000 किता खरिद गरेको छ, यो भनेको 73% हो आजको ट्रान्जेक्सन है यसले गरेको भनेको, अनि सप्लाई 9,000को छ। हिजो कति थियो त 17 नम्बरकै 7,000 थियो, सप्लाई थियो कति हजारको 3,000को, त्योभन्दा अगाडि 26 नम्बरको 8,000 खरिद अनि 58को 5,000 हाराहारी सप्लाई हो भनेपछि अलिकति एकुमुलेसन चाहिँ राम्रो पनि आज यहाँ देखिएको छ है त एसएनएलआईमा। हुन त सेटअप थोरै बिगारेको छ, बिगारे तापनि अलिकति एकुमुलेसन पो भइरहेको कि भनेर चाहिँ हामीले भन्न सकिन्छ है, ठिक छ। यो लो चाहिँ ब्रेक हुनु भएन, मेन कुरा भनेको यो लो ब्रेक नभइकन यो एरियामा बसिरहन्छ भनिसकेपछि अलिकति यहाँ एकुमुलेसन भएको कि भनेर हामीले भन्न सकिन्छ है। त्यसपछि हाम्रो अलिकति राम्रो सेटअप देखिएको चाहिँ के छ, अलिकति टिक्कको प्राइस भनिसकेपछि युएमआरएस भन्ने हाम्रो सेटअप रहेको छ। अब यसलाई हामीले पहिलेदेखि भन्दै आएको थियौँ है, जस्तै यो एउटा जुन जोन थियो नि होइन, यो जोनलाई चाहिँ यसले राम्रोसँग क्लियर गरेको थियो। जस्तै एउटा जोन थियो, यो जोनमा तपाईँको अलिकति राम्रै भोल्युमहरू लगातार तपाईँको 1 2 3 4 दिन लगभग 3 लाख हाराहारी भोल्युम आएर चाहिँ यो जोनमा अलिकति हाम्रो भोल्युम चाहिँ इन्जेक्ट भएको चाहिँ हामीले देख्न सकिन्छ है। र फेरि पनि एक लेभलमा यहाँ रिटेस्ट गरेर आएको जस्तो हामीले देख्न सकिन्छ। नभन्दै हेर्नुहोस् त यो एउटा रिटेस्टलाई पनि आएको छ आउन चाहिँ। यसलाई अझै पनि मैले 1 आवरमा ल्याएर हेर्छु भने हाम्रो सेटअप के भएको छ भनेर भनिन्छ भने जस्तै एउटा यो लो थियो, यो लोलाई हेऱ्यो अलिकति ब्रेक गरे जस्तो गरेको थियो र फेरि यही जोनमा चाहिँ अलिकति प्ले भइरहेको छ, ठिक छ। भनेपछि यो जुनबाट यहाँबाट अलिकति बाहिर आउँछ भने खासै राम्रो चाहिँ हुँदैन, तर यही जोनमा बसेर अलिकति एकुमुलेसन हुन्छ भने यो पनि सेटअप चाहिँ राम्रो देखिरहेको छ है। हाम्रो भोल्युम वाइज पनि हामी हेरिन्छ भने पनि यो सेटअप राम्रो छ है। यसको पनि मैले मन्थली फ्लोसिट हेर्छु भने के छ भन्दाखेरि जस्तै युएमआरएस हामी आज हेरिन्छ भने आज 16 नम्बरबाट 6,700 खरिद छ अनि 58बाट 7,900 सप्लाई छ, अलिकति थोरै सप्लाई बढी देखियो। अब हिजो हेरिन्छ भने हेर्नुहोस् त 96 नम्बरबाट कति छ त हाम्रो 23,000को खरिद छ भने सप्लाई कतिको छ हाम्रो 8,500को छ। त्योभन्दा अगाडि 28 नम्बरबाट 17,000को खरिद छ अनि सप्लाई कति छ त हाम्रो 7,000को छ। हो यस्तै गरी चाहिँ हाम्रो अलिकति यो पनि एकुमुलेसन भइरहेको हो कि भनेर चाहिँ भन्न सकिन्छ र एउटा अलिकति डिमान्ड जोनमा आएर चाहिँ अलिकति यहाँ बसेको हो कि भनेर भन्न सकिन्छ। मार्केट घट्दा पनि आज अलिकति भोल्युम कमाएको छ, त्यो भनेको राम्रो कुरा हो। यस एउटा सेटअप चाहिँ यसले राम्रो बनाइरहेको छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है। यस कारणले अब इन्डिभिजुअल स्टकहरू हाम्रो अरू पनि छन्, जस्तै अब बिडिसी भन्ने स्टकले पनि अहिले राम्रो पर्फर्म गरिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। आफ्नो एउटा इमिडिएट यो एउटा जोन थियो, ठिक छ, यो जोनलाई चाहिँ अलिकति क्लियर गरेर माथि बसिरहेको छ भनिसकेपछि नेप्से समग्र रूपमा जता गए पनि जे भए तापनि होइन अलिकति पर्फर्मिङ सेक्टरहरूले चाहिँ हाम्रो पर्फर्म गरेको चाहिँ हामीले मजाले देख्न सकिन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ एउटा डिसेम्बरको र्याली, अब डिसेम्बर इन्डतिर अथवा एउटा र्याली जुन आउनेवाला छ त्यो र्यालीहरूमा चाहिँ यो लिडिङ स्टकहरूले पर्फर्म गर्न सक्छन् भन्ने चाहिँ एउटा आकलन चाहिँ गर्न सकिन्छ। जुनमा जस्तै अहिले एकुमुलेसन राम्रो भइरहेको, जस्तै अब एसएनएलआई भयो है, एकुमुलेसन राम्रो भइरहेको छ यो लेभलमा अहिले, अनि एफएमडिबिएल भयो होइन, एफएमडिबिएल तपाईँहरूलाई मैले चार्टबाट पनि देखाएको छु र फ्लोसीबाट पनि देखाइसकेको छु होइन। हाम्रो टेक्निकल चार्टले पनि राम्रै भनिरहेको छ, एउटा प्याटर्न बनेको जस्तो देखाइरहेको छ। अनि हाम्रो के छ, युएमआरएच भयो, यिनी स्टकहरू चाहिँ अलिकति एकुमुलेसन चाहिँ राम्रो देखिरहेको छ है। सेटअप पनि राम्रो देखिरहेको छ भनिसकेपछि र्याली आउँदाखेरि चाहिँ यिनीहरूले पर्फर्म गर्न सक्छन् कि भन्ने एक किसिमको चाहिँ हाम्रो आश हुन्छ है। र समग्र रूपमा चाहिँ अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ होइन, हाम्रो हाइड्रो पावर इन्डेक्स छ नि होइन, हाम्रो हाइड्रो पावर इन्डेक्स र ब्याङ्किङ इन्डेक्समा चाहिँ हाम्रो नेप्से चाहिँ धेरै हाम्रो निर्भर भइरहेको हुन्छ। जस्तै अब हाइड्रो पावर इन्डेक्स बढ्दाखेरि लगभग नेप्से राम्रोसँग बढिरहेको हुन्छ। यसको पनि अब धेरै हामीसँग हाइड्रो पावरको पनि धेरै लिस्टेड सेयर भइसकेका छन् होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो हाइड्रो पावर इन्डेक्स एउटा भइहाल्यो र यसमा सामना आउनु भनेको नेप्सेको लागि राम्रो कुरा हुन्छ। र अर्को भने हाम्रो के भयो त, ब्याङ्किङ इन्डेक्स मेन कुरा भनेको त है। यो दुईवटा इन्डेक्समा चाहिँ अलिकति चाम आउँदाखेरि चाहिँ नेप्सेमा चाहिँ अलिकति उछाल आउन सक्ने चान्स चाहिँ राम्रो देखिन्छ। जस्तै ब्याङ्किङ पनि हेरिन्छ भने हेर्नुहोस् त के भएको छ ब्याङ्किङमा, यो एरियामा आएर यो एरियामा जस्तै ब्याङ्किङ हेर्नुहोस् त हाम्रो 1 2 3 4 5 6 दिन लगभग 6 चोटिसम्म चाहिँ लगभग एउटै लेभलबाट अलिकति रिएक्सन फेस गरिरहेको छ भनिसकेपछि यो लेभलबाट चाहिँ अलिकति बायरहरू अलिकति ट्रिगर भइरहेको छन् भन्ने कुरा चाहिँ हामीले भन्न सकिन्छ। सप्लाई चाहिँ यो लेभलमा आइपुग्दा चाहिँ अलिकति कन्ज्युम भइरहेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ समग्रमा हामीले हेरिन्छ भने नेप्सेमा खासै चाम अहिले नदेखिँदा पनि अब आउने दिनमा चाहिँ राम्रै होस् भन्ने आशा छ है। जस्तै अब यसो हेर्दाखेरि चाहिँ लगभग 1 आवरमा पनि अलिकति सानो सानो क्यान्डल बनिरहेको छ। जबसम्म चाहिँ हाम्रो यो एउटा लो 2610 को लो प्रोटेक्ट हुन्छ तबसम्म चाहिँ हाम्रो सेटअप अलिकति राम्रो देखिन्छ है। तर योभन्दा पनि तल आउँछ भने चाहिँ अलिकति रिस्क म्यानेज भन्ने कुराहरू हाम्रो फेरि पनि रहिरहन्छ। तर त्योभन्दा चाहिँ होइन अलिकति हाम्रो अहिले पर्फर्म गरिरहेका र पर्फर्म गर्न सक्ने स्टकहरू मैले तपाईँलाई भनेको छु। तपाईँहरूले चाहिँ त्यो आफै एउटा अध्ययन गर्नुहोला, सुअध्ययन गर्नुहोला र एउटा पास्ट हिस्ट्रीलाई पनि हेर्नुहोला, पहिला के भएको थियो भनेर होइन। फेरि पनि हुनसक्छ, एउटा चान्स चाहिँ जहिले पनि हिस्ट्रीले बोकेको हुन्छ, त्यो कुरा पनि याद गर्नुहोला। लगभग यहाँ पनि लगभग पुसको 7 गतेपछि लगभग अलिकति र्याली आएको थियो किसिमको, त्यस्तो र्याली आउँदाखेरि चाहिँ अलिकति पर्फर्मिङ हुन सक्ने स्टकहरूमा चाहिँ हामी लाग्न सक्यो भने चाहिँ राम्रो हुन्छ है। र माझमा कुनै पनि स्टकहरूले अरू पनि पर्फर्म गर्छन् भने म तपाईँहरूलाई भन्ने नै छु। कृपया त्यसको लागि तपाईँहरू चाहिँ हामीसँग तपाईँहरू जोडेर रहनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र नेप्सेको अपडेट लिएर म तपाईँहरूलाई आउने नै छु। तबसम्मको लागि चाहिँ सबैको जय होस्, मङ्गल होस् है त।